नेपालीको राष्ट्रिय खाना। आज म आइपुगेको छु खोलामा, जहाँ हुनेवाला छ fishing, cooking and eating with Nepali national food ढिँडो।
बट वेट, त्योभन्दा अगाडि हिजो सुरु भएको र यहाँसम्म आउँदाको जोर्नी हेरौँ।
यार, आजको दिन चाहिँ यस्तो छ, अँध्यारो न अँध्यारो, अनि यो पानीहरू पनि छिटिरहेको छ, यो थोप्पो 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 सानो सानो छिटो थोप्पोहरू। अनि यहाँ माथि चाहिँ हिउँ परिरहेको होला, यहाँ हिउँ परिरहेको छ आज भोलि डेली। आउन त धेरै नै गाह्रो भएको थियो, तर अब माछा निकालेर पकाएर खानुपर्छ। एन्ड ओके, यहाँ तलपट्टि जान्छु म चाहिँ, तल तलसम्म जालहरू छ। अनि अब म जाल निकाल्न स्टार्ट गर्छु त्यहाँ माथि गएर। अहिले चाहिँ मैले सबै जालहरू पनि निकालिसकेँ। अनि यहाँ एउटा ओडार भेटेँ, यो चाहिँ हिजो खोजेको होइन, मैले आजै खोजेको। एन्ड यस, यस्तो भेटाएँ, यहाँदेखि जाँदाखेरि यहाँ भेटेँ। एन्ड यहीँ आगो बाल्छु अनि यहीँ पकाएर खानेवाला छु। माछाहरू पनि खासै धेरै चाहिँ नभनौँ, तर पनि आजलाई इनफ छ। एन्ड ओके हो, दाउराहरू यहाँ माथि रहेछ, यिनीहरूले तान्दै पोल्छु। भने जस्तो राम्रोहरू छैन, एडजस्ट गर्नुपर्छ। एन्ड ओके, अब चाहिँ म यहाँ चुलो बनाएर आगो बाल्नेवाला छु। अनि त्यहाँदेखि अरू कारबाहीहरू सुरु हुन्छ है। अनि यहाँदेखि देखिन्छ खोला, वाउ। अनि यस्तो ओडारभित्र म छु आज पकाएर खानालाई। दाउराहरू। दाउराहरू चाहिँ यति धेरै भेला पारिसकेँ, यतिले आजलाई मलाई पुग्छ। अब म यहाँ चुलो बनाउँछु अनि आगो बाल्छु है। सो मैले चुलो चाहिँ बनाइसकेँ। एन्ड यो हो कराई, हो एकाने कराई। अनि यहाँ बोराहरू छ। अनि यो भयो एउटा थाल। अनि अर्को के छ भने मसँग यो तेल छ। ओ, मेरो पिठो पोख्यो क्या हो, यो मेरो कोदोको पिठो। एन्ड अरू त केही छैन। अनि यहाँ पावर ब्याङ्क छ। एन्ड ओके, अब चाहिँ यहाँ म आगो बाल्छु। यो रेडी भइसक्यो चुलो। एन्ड यसको ढिँडो पकाउने हो। अनि माछाहरू यहाँ कति छ अहिले भरे गर्नुपर्छ, हेर्नुपर्छ। सो आगो बाल्नुभन्दा पहिला म चाहिँ यो ठुट्टाको यस्तोहरू तास्छु। यो यस्तो छेस्काहरू तासिराख्यो भने चाहिँ आगो बाल्न सजिलो हुन्छ, मैले प्रायः देखाइरहेको हुन्छु। मैले यिनीहरूलाई चाहिँ यति भेला पारिसकेँ, यति काटिसकेँ। अनि अब आगो बाल्नलाई यो दुइटा रेडी पारेँ, अब आगो बाल्छु है। र अब चाहिँ आगो पनि यत्रो बालिसकेँ। एन्ड अब चाहिँ म यसलाई धोइ पखाली गरेर ढिँडोको लागि पानी बसाउँछु। यत्रो आगो बालिएको छ, यता बसाइदिएँ। अन्त छोपेरै बसाइदिनुपर्छ। ल ल ल, अब मजाले आगो लगाउने हो। एन्ड ढिँडो पकाउँछु सुरुमा। अब ढिँडो मस्काउनु पर्छ। त्यो मस्काउनको लागि एउटा तबिलो बनाइहाल्छु म सुरुमा। मैले चाहिँ यो तबिलो पनि रेडी पारिसकेँ, चाहिँ ढिँडो मस्काउनलाई काम आउँछ। एन्ड यस्तो दामी त के भनौँ, काम चलाउ भइगयो। ल ल ल, आगो पनि बालिरहेको छ यार। अत्तत्तमा तातिरहेको यार। थाल निकाल्दाखेरि यो साइडहरू तातो थिएछ, यसरी निकालेको थिएँ, यस्तो पारिदियो नि यार। छ्या। यो पिठोहरू चाहिँ झोलाभरि थियो, किन होला भनेको त यहाँ दुलो थिएछ, सबै गएछ नि यार थुप्रै। आगो पनि दामी बालिरहेको छ, किनकि सुक्खा दाउराहरू भेटाएको छु मैले चाहिँ। एन्ड ओके, मैले चाहिँ यहाँ थोरै पिठो छर्काइदिएको छु, किनकि यसरी चाहिँ अलिक छिटो उम्लिन्छ नि त। फाइनली अब चाहिँ यो पनि उम्लिसक्यो। अब मजाले ढिँडो मस्काउँछु है म। ओके, अब यसलाई चाहिँ मैले अहिलेसम्म मस्काएँ एन्ड यो थालले अब छोपिदिन्छु, बसिन दिनुपर्छ। अब चाहिँ म माछा केलाउँछु। ए यो पनि भर्सिसकेछ एन्ड एकछिन यत्तिकै होस् अझै पनि। एन्ड यहाँ माछाहरू चाहिँ टोटल आज 24वटा मात्रै रहेछ, तर पनि आजलाई इनफ भइहाल्छ मलाई। घाम पनि आइरहेछ है, घाम यहाँ तल तल आइरहेछ, तर म चाहिँ यो ओडारभित्र छु। एन्ड बिहान त पानी परिरहेको थियो, तर पनि त्यो पानी हराइ गयो, राम्रो भयो त्यो चाहिँ। ए अहिले चाहिँ म जङ्गलतिर आएको छु। ओहो, यहाँ बारुलाको छोडेको घर पनि रहेछ, किनकि हिउँदो हो नि त, अनि हिउँदोमा चाहिँ बारुलाहरूको घरहरू सबै छोडेको हुन्छ नि। अहिले चाहिँ म यहाँ किन जङ्गलमा आएँ भन्नुहुन्छ भने पातहरू लानु पऱ्यो क्या। यहाँ माथि पातको रुख छ एन्ड त्यसको पातहरू लगेर चाहिँ ढिँडो राख्नु पऱ्यो। अनि ढिँडो राख्नलाई केही छैन नि त, त्यही कराई खाली पारेर माछा पकाउनु पर्छ। ओ थियोहरू पातहरू तर कति सानो सानो रहेछ, अब ठुलो ठुलो छनेर लिएर जान्छु। एन्ड पकाएर खाने ठाउँ चाहिँ त्यो ढुङ्गाको पल्लोपट्टि अर्को ओडारमा। एन्ड यहाँ आएको छु पात लिनलाई। वाउ, सिरिरी हावा चलिरहेछ यार। अहिले चाहिँ मैले पातहरू पनि ल्याइसकेँ। एन्ड यहाँ ओ सकेसम्म राम्रो राम्रै छानी हेरेको, बट यस्तै रहेछ। अनि यो चाहिँ यस्तै पात हो, यस्तै यिनीहरू हेर्दा चाहिँ सेम सेमै छ, तर यो खस्रो हुन्छ नि त, अनि त्यही भएर त्यसलाई भित्र राख्नलाई ल्याएँ। एन्ड यहाँ माथि यस्तो गरेर अब यहाँ चाहिँ ढिँडोलाई, मेरो ढिँडोहरूलाई सिफ्ट गरिदिनुपर्छ यहाँदेखि निकालेर, अनि यहाँ फेरि माछा पकाउनु पर्छ है। ए अब म ढिँडो सिफ्ट गर्नेवाला छु है। ओहो, दामी निस्किँदो रहेछ त। ए यो माम्रीले गर्दा मजाले निस्क्यो। अततत पापा, ओ यत्रो ढिँडो खाइसक्छु र मैले त हेरौँ। एन्ड अलिक बढी भयो जस्तै लागिरहेछ। एन्ड कराई एकैचोटि खाली। ओ अब यसमा माछा पकाउँछु। ओके, ढिँडो चाहिँ यहाँ बसिरहेछ एन्ड यो माम्रीले गर्दा मजाले उप्किएर यहाँ बस्यो। एन्ड यो कराई यत्तिकै होस्, यसलाई पखाल्नु पनि पखाल्दिनँ म अब। एन्ड ओके, यिनीहरू चाहिँ यत्तिकै होस् माछाहरू। अनि यति चाहिँ खाने भयो। 8वटा छ यहाँ अनि 16वटा यहाँ। मैले यिनीहरूलाई धोएर चाहिँ ल्याएँ, अब काट्छु अनि पकाउँछु है। याहु, यिनीहरू चाहिँ अब पकाउनलाई रेडी है। अहिले चाहिँ मैले सब्जीलाई पनि यस्तो माछालाई हालिसकेँ। एन्ड आज चाहिँ फ्राई नखाने म, फ्राई नखाने एन्ड ढिँडोसँग थोरै सुप बनाएर खाने भनेर सोचेको छु। जहिले फ्राई खानु हुँदैन क्या, ओभर चिल्लो भइरहेछ एन्ड हेल्थलाई पनि असर गरिरहेछ मेरो।
ओके, आज चाहिँ यसलाई एकछिन यसरी खाइरहेको जस्तो गरेर अनि एकछिन म सुप हालिहाल्छु। एन्ड यस्तैले चलाउनु पर्यो यार आज। बेसार चाहिँ छैन तर नुन छ, एन्ड नुन नै लगाइदिएँ। के अब लगाइदिउँ सुप। अब चाहिँ यो माछा पनि पाकिसक्यो है, यति धेरै झोल पनि सबै सुकिसक्न आँट्यो। एन्ड ओके, यति त खानुपर्छ। एन्ड ढिँडो त्यहाँ छ, अनि यही थालमा खान्छु। अब चाहिँ खाना स्टार्ट गर्नुपर्छ मेरो ढिँडो र माछा। अब भोक पनि यति धेरै लागिसक्यो। म चाहिँ अब खानालाई रेडी भइसकिसकेँ। एन्ड ओके, ओ यो ढिँडोलाई पनि एकैचोटि 0.5% छिचोलिदिनु पर्यो। यस्तै ठाउँमा बसेर खानु पर्यो। ओ ढिँडो खाना स्टार्ट। अहिले चाहिँ मैले खाइसकेँ, माछा चाहिँ खाइसकेँ। एन्ड ढिँडो त्यति उब्री गयो, अब त्यसलाई त्यतिकै राख्छु। एन्ड भरे जाँदाखेरि नभए पोको पारेर लगाउँला। एन्ड खाना गाह्रो भयो क्या, अलिक बढी भयो कि जस्तो लागिरहेको थियो, बढी नै भएछ क्या। जबरजस्ती नै खान प्रयास गरेँ तर सकिनँ, मरिगएँ, सकिनँ। होइन कि अब यिनीहरू धुई पखाली गर्छु, अनि त्यहाँदेखि त्यहाँको अघिको माछाहरू फेरि केलाउनु पर्छ, अनि त्यहाँदेखि पोको पारेर लानुपर्छ है। यो ढिँडोलाई चाहिँ मैले यो रुमालभित्र पोको पार्ने भएँ। यो रुमालको पोकोभित्र चाहिँ ढिँडो छ। यहाँको यो माछाहरू केलाइहाल्छु, यिनीहरूको आन्द्रा फाल्छु। यो माछाहरूले चाहिँ मैले यो आन्द्राहरू सबै फालिदिइसकेँ। अब यिनीहरूलाई चाहिँ पोको पारेर लान्छु। सो अहिले चाहिँ मैले सबै यिनीहरू प्याक पनि गरिसकेँ, प्याक गरिराखेको। अब एकछिन त्यो रेस्ट गर्छु, बस्छु, अनि त्यहाँदेखि जान्छु अहिले भरे। एन्ड मेरो चाहिँ बिहान आउँदाखेरि नै यो चुटेको छ है, च्वाट्ट चुटेको छ म उफ्रिँदाखेरि, अनि चुट्न लागेकै थियो नि त, यो पनि चुट्न लागेको छ। अब चुट्छ होला कतिखेर। यो ढुङ्गामा रेस्ट गर्छु म। म चाहिँ अहिलेसम्म यहाँ रेस्ट गरिरहेको थिएँ अनि गरिरहेकै छु। अब चाहिँ जान्छु है। मेरो सामानहरू त्यहाँ परेछ एन्ड घाम त्यहाँ पुगिसक्यो, त्यहाँ हुँदादेखि म रेस्ट गरिरहेको थिएँ। ओके, म चाहिँ अब झोलासोला बोकेर रेडी भइसकेँ। एन्ड यो आगो पनि वाउ, यो दाउराहरू यति उब्रियो। अनि यो ठाउँलाई thank you so much भन्छु, किनकि आज मैले पकाएर खाएँ नेपाली खाना ढिँडो। अब चाहिँ हिँडियो घरतिर है। त्यहाँ घाम छ तर छिटै घर पुग्नु छ। नेपालीको राष्ट्रिय खाना खाएँ आजको भिडियोमा एन्ड माछासँग। अनि हामी जहाँ जेसुकै गरे पनि, जस्तो सुकै अवस्थामा भए पनि हामीले हाम्रो खानालाई पनि बिर्सिनु हुँदैन एन्ड खाइराख्नुपर्छ बेला बेलामा टाइम मिलाएर। अनि अब सम्भव भएसम्म खानुपर्छ है। अब गरिबले मात्रै खान्छ, गाउँलेले मात्रै खान्छ भन्ने होइन, यो चाहिँ हाम्रो राष्ट्रिय खाना हो, जसुकैले जहाँसुकैदेखि पनि खानुपर्छ। एन्ड मेरो चाहिँ बेस्ट हो के यो कोदोको ढिँडो भनेको चाहिँ, एन्ड त्यही हो राष्ट्रिय खाना पनि। अनि सिस्नोसँग झन् कम्बिनेसन बब्बल हुन्थ्यो, कुनै दिन सिस्नोसँग पनि खान्छु। एन्ड आज चाहिँ माछासँग खाएँ एन्ड माछासँग बब्बल हुन्छ क्या। उहिलेको जमानामा चाहिँ अब धेरै जसो त्यस्तै खानुहुन्थ्यो अरे, ढिँडोहरू खाएर हुर्किनुहुन्थ्यो अरे, तर आजभोलि त छैन, तर पनि सकेसम्म खाने प्रयास गर्छु म त।
ए मेरो यो झोला बोक्न चाहिँ लास्टै झ्याउ भयो क्या। अब घर गएर त यो झोला सिलाउने हो यार सुरुमा।